गोवन सर्पलाई चाहिँ हामी उद्धार गर्नको लागि टोयलेटको सेफ्टी ट्याङ्की हो।
गोमन।
सबके प्रणाम, सबके।
जय हो।
नाग देवताको जय, नाग देवताको। जानुहोस् नाग देवता, तपाईँको जय होस्, तपाईँको भलो होस्, तपाईँ बाँच्नुहोस् आफ्नो जीवन। दर्शकवृन्द, आज हामी चाहिँ मधेस प्रदेशको वीरगञ्ज आइपुगेका छौँ र यति बेला चाहिँ हामी गण्डक चोकमा छौँ र यति बेला चाहिँ हामीलाई सर्प उद्धारका लागि विभिन्न स्थानमा बोलाउँदै गर्दा वीरगञ्जबाट निकै आपत पऱ्यो, सर्प रेस्क्यु गरिदिनु पऱ्यो भनेपछि हामी यति बेला चाहिँ मधेस प्रदेशको वीरगञ्जतर्फ आइपुगेका छौँ। वीरगञ्जबाट भित्री बाटोतिर जाँदैछौँ। यो मधेस प्रदेशको पर्सा जिल्लामा पर्ने वीरगञ्ज। यता खेतहरू देख्नुहुन्छ। यहाँ गोवन सर्प चाहिँ आएको लौ न भनेपछि हामी सोही सर्प रेस्क्युको लागि आइपुगेका छौँ। 12 वर्षबाट पनि बोलाउन थाल्नु भएको छ। मकवानपुर त हामीले हेर्छौँ नै। र यो कुरा निकै रमणीय स्थल लागेको छ। यता खेतहरू सबै ठाउँ त उजानी भइरहेको छ। सानो धेरै खालीहरू पनि लागिरहेको छ हेर्दाखेरि। यो बाटो त हामीलाई थाहा पाउँदैन नि त।
आमामामा, खतरा दामी।
हामी चाहिँ अब यो पुल पार गरेर आएका छौँ। यो चाहिँ कहाँको किलोमिटर हेरौँ न। मनियारी भन्ने ठाउँ रहेछ यो। ओ, आएछ है ल। माथिपट्टि लाइट बोकेर तारेको थियो उज्यालो बनाउने। बस्तीमा चाहिँ गोवन सर्प आयो भनेपछि हामी आउँदै आएका हौँ र अब हेरौँ कस्तो ठाउँमा छ र कस्तो किसिमले छ। जाँच आउँछ, एउटा असहज ठाउँमा छ भन्ने सुनेको छौँ हामीले। कति पानी छ त्यहाँ?
जान्छ।
वीरगञ्ज पर्सा जिल्लाको यो कुन गाउँ अरे? हाम्रो भान्जाजी भवानीपुर आइपुगेका छौँ।
सर्प निक्ला छ मेरो घरमा, त्यो टङ्कीमा पसिसकेको छ।
गोवन सर्प होइन?
गोवन सर्प।
यता पनि धेरै।
हामी आइपुगेका छौँ, यो बस्तीमा आइपुगेका छौँ। कथी ढुकल बा उमे? कौन सांप? चिन्नुभयो? गोवन।
त्यो बस्ती छ यता, छ बस्ती।
यता बस्ती छ। र यो वडा नम्बर कति?
वार्ड नम्बर 18 हो।
वडा नम्बर 18।
18।
वडा नम्बर 18मा आइपुग्यो।
मेरो नाम निकेश कुमार पासवान पर्छ हो।
हजुर।
घर चाहिँ भवानीपुर वार्ड नम्बर 18 हो।
हजुर।
अनि पर्सामा पर्छ यो चाहिँ।
हजुर। हामी अब केही बेला सर्प निकाल्छौँ। हामी चाहिँ सर्प निकाल्नलाई जाँदैछौँ र सर्प यता छ अरे। ल। म अब ल सिँढीको उपाय गर्नुहोस्।
कौन सांप है ये? कौन सांप है? गोमन। अगर सांप काटी तो झाड़ फूक तंत्र मंत्र के चक्कर में ना फंसे के बा, बुझी ना सब।
कोनो जडीबुटी ठिक ना करी अगर सांप काटी
सीधा जाए के बा सरकारी अस्पताल।
हामी यति बेला चाहिँ यो सेफ्टी ट्याङ्कीमा चाहिँ गोवन सर्प, गजबको गोवन सर्प छ र यो गोवन सर्पलाई चाहिँ हामी उद्धार गर्नको लागि आएका छौँ। यो ट्याङ्की, नयाँ घरको यो ट्याङ्की हो। यो सेफ्टी, यो पानीको ट्याङ्की होइन, यो के को ट्याङ्की हो? टोइलेटको यो सेफ्टी ट्याङ्की हो र यो सेफ्टी ट्याङ्कीमा चाहिँ हामी यति बेला छिरेको भएर गोवन सर्प चाहिँ उद्धार गर्नको लागि जाँदैछौँ र तपाईँलाई गोवन सर्प निकालेर हामी यो भित्र चाहिँ अब बाहिर निकालेर यो भित्र चाहिँ पहिला ब्यागमा हाल्छौँ, ब्यागमा हालेर बल्ल बाहिर निकालेर चाहिँ सबैलाई देखाउँला हामी।
नजाउँ, एकछिन एकछिन नजाउँ न, एकछिन नजाउँ। टल्क्यो टल्क्यो, रोक्नु है एकछिन।
आमामा बिचरा।
ए त्यहाँ झ्याप्ला एकछिन। बस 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 एकछिन एकछिन बस्नु एकछिन बस्नु कि आइरहेको छु। अब अगाडि आयो कि अब अगाडि आयो। पखाइ त्यतिकै राख्नु न, राख्नु, नहल्लाउनु नहल्लाउनु न। बसेन कि बस, नहल्लाउनु, बसेन कि बसेन, नगर्नु नगर्नु, बस्यो, छोड्नु एकछिन। म जान्छु, म जान्छु। बस्नु बस्नु, बस बस बस्छ बस्छ। हाल्नु यहाँ, यसले पस्नु न पहिला।
वाला गेन्दा बा।
केही छैन। ल माथि जानु बिस्तारै।
ल हट्नु है, हट्नु है,
रोक्नु है, रोक्नु, म पनि आउँछु।
ल बाहिर निकालौँ न यसलाई। ल दूर जाए, दूर तनी दूर जाए, केटा केटा
सबके अब आ गेल बा तू। हो दादा, हो जा ले चला ना।
नजानु है, नभाग्नु है न। यो सर्पको नाम गोवन नाग है, गोवन।
देखिए, सांप अगर पास में आई तो कोई भी हिले के भागे के काम मत करी, क्योंकि सांप सिर्फ हिले वाला चीज के देखेला।
अलिक फोइ फाइ गरेर यार।
यसको नाम के दाइ रे? दाइ, यसको नाम के रे?
गोवन। ल पख म हाल्छु।
गजी दिदी।
यो चाहियो बाबा, काफी ल्याउनु, काफी हो। अब हाल्ने है।
डरायो नि यो यहाँ के धेरै डरायो।
काटी तो कोनो तन्त्र मन्त्र झारफूक जड़ी ठीक ना करी बिना सरकारी अस्पताल। अगर ये सांप काटी आधा घंटा के अंदर में एंटी स्नेक भेनम के आवश्यक पड़ी। अब देखिए सब लोग नाग पूजा करे, नाग पंचमी पूजा करे ना कभी मत मारे सांप के।
जी जी, सांप के नहीं मारे के।
हाँ, ये जीवित नाग देवता।
हाँ हाँ, हाँ, निजुत नाग देवता।
हम फोटो के पूजा करें तो नाग के का।
हाँ हाँ,
जय श्री राम। नाग नाग
हाँ, लिखाई बा
नाग देवता की जय।
कौनो जीव के हमनी के धर्म वेद वेदांत बतावेला जीव दया संत में सुखदाई भक्ति के लक्षण यह भाई। तो हम भगत हैं, इहो माता के यानी संतान धरती माई के नाग देव। हमनी धरती माई के संतान एगो इंसान है, तो हमनी के कौनो से द्रोह ना रखे के चाही, कोई से बैर ना रखे के चाही। हम मारे में रौरा के तो रौरा हमारा के आगे गाल करे जो रौरो मारे के चाहे। सही हमनी के अगर द्वेष भइला से एकरा के दुश्मन बुझे नहीं तो उहो दुश्मन बुझेला मारेला। आ एकरा से प्रेम प्यार जैसे बिगा से हो जाए।
रात में सुते वाला टाइम में मच्छरदानी लगाए के चाहिए, छेदा उदा बंद कर दे के चाहिए, जो चूहा वाला जगह बा ना वो सब हटाए के चाहिए, चूहा खोजते खोजते आ जाइए
हाँ हाँ, हाँ हाँ, ना। हमनी के माटी के घर हो।
सबके प्रणाम, सबके
जय हो।
नाग देवता को नाग देवता को नाग देवता को ल बाई
बाय बाय। आके पकड़ेर लिनु जानुभयो दाइ, तपाईँको धन्यवाद। ल बस्नु।
दर्शकबिन, तपाईँले पक्कै पनि देखिरहनु भएको छ, हामीले यो वीरगञ्ज महानगरपालिका वडा नम्बर 18 भवानीपुरबाट नितेश पासवानजीको घरबाट रेस्क्यु गरेको स्पेक्टिकल्ड कोब्रा अङ्ग्रेजीमा, त्यसै गरी यसलाई वैज्ञानिक नाम नाजा नाजा दिएको छ। यसलाई गोवन भनिन्छ, सेतीनाग पनि भनिन्छ। त्यस्तै गरी भारततिर पल्टु गेवन भनेर पनि चिन्ने गर्छन्। यो सर्पभित्र न्युरोटक्सिक भेनम हुन्छ। मानिसको शरीरमा यसले टोकेर प्रवेश गरेमा सिधै ब्रेनमा पुग्ने गर्छ। तत्काल सरकारी अस्पताल पुगेन भने मानिसको ज्यान बाँच्न पनि मुस्किल हुन्छ।
पियो पियो पियो।
यो चाहिँ स्पेक्टिकल कोब्रा, नेपालीमा नाग भनिन्छ, गोवन र स्पेक्टिकल कोब्रा। यसले टोक्यो भने चाहिँ तत्काल सरकारी अस्पताल जानुपर्ने हुन्छ हामी। र यसमा चाहिँ न्युरोटक्सिक भेनम हुन्छ, जुनको टोकाइबाट मानिसको मृत्यु 45 मिनटभित्रमा सरकारी अस्पताल पुग्न सकेन भने चाहिँ यसले टोकेको 45 मिनटभित्रमा मान्छेको ज्यान जान्छ। यस्तो सर्पले टोक्यो भने तत्काल जति सक्दो छिटो सरकारी अस्पताल जानुपर्ने हुन्छ भने हामी काहीँ धामी झाँक्री तन्त्र मन्त्र झारफुकमा चक्करमा लाग्यौँ भने चाहिँ हाम्रो ज्यान तत्काल जान्छ।
तपाईँले भने हामीले यो कार्य गरेको देखेर नगर्नुहोला। विशेषज्ञहरूसँग हामीले यस विषयमा जानकारी लिएर गरेको काम हो। तपाईँले भने यस्तो काम नगर्नुहोला।
हामी यो स्पेक्टिकल कोब्रालाई रिलिज गर्ने सङ्घारमा छौँ र यो सर्पलाई चाहिँ अब ढिला नगरी हामी रिलिज गर्छौँ।
ल
यो डिब्बा पनि तान है, तानिदेऊ हो। ल ल तपाईँ जानुहोस्, जानुहोस् नागदेवता, तपाईँको जय होस्, तपाईँको भलो होस्, तपाईँ बाँच्नुहोस् आफ्नो जीवन। मानव बस्तीबाट तपाईँलाई हामीले लिएर आयौँ। उतापट्टि जानुहोस् त, उतापट्टि जानुहोस्, आइफल ल्याउनुहोस् न अलिकति। नागदेवता हेलो, तपाईँ जानुहोस्, जानु। नागदाजु गइस्यो, गइस्यो न, छिटो गइस्यो भने गइस्यो। तपाईँ यहाँ कामै छैन। बुझ्यो?
ल रिलिज गरियो है। अब जान जा यार। ल